कस्तो स्टुपिड काम गरेँ मैले, त्यो पनि रातिको 2 बजे क्या। अस्ति 2-4 दिन अगाडि मैले एउटा भिडियो बनाएको थिएँ जसमा चाहिँ मैले न्युजिल्यान्डको इमर्जेन्सी नम्बर चाहिँ 111 हो भनेर भन्नुपर्ने झुकिएर 911 भनेछु। अनि राति बिउजेको बेला यसो फोन हेरेको थिएँ होइन, त्यहाँ कमेन्टहरू आइरहेको रहेछ। अनि के बोले भाइ के बोले, 111लाई 911 भन्ने भनेर चाहिँ त्यस्तो खालको कमेन्टहरू आइरहेको थियो। खासमा चाहिँ स्क्रिप्टमा पनि 111 नै थियो, अनि फेरि 111 भन्ने अब राम्रोसँग थाहा पनि थियो होइन। तर अब हामी सानैदेखि अमेरिकन मुभिजहरू हेर्दै आएको होइन, अब त्यो दिमागमा चाहिँ 911 भन्ने कुरा रेजिस्टर भएर बस्या रहेछ। अनि त्यो ठ्याक्कै जिब्रो चिप्ल्यो भने जस्तै त्यही कुरा निस्किएछ होइन भिडियोमा। अब यो चाहिँ मैले गल्ती भनेको हो, यसको लागि मैले माफ पनि माग्नुपर्छ। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने मैले यसो सोचेँ क्या, अनि 911मा डायल गऱ्यो भने चाहिँ के हुन्छ भनेर कल हाने होइन राति, अनि सिधै न्युजिल्यान्डको इमर्जेन्सी सर्भिसेसमा फोन गयो क्या। अनि हतार हतार फोन काटेँ, अनि फोन काटेर चाहिँ सुत्न लागेको थिएँ, फेरि उताबाट कल आइहाल्यो। अनि कल आएर अनि किन फोन गरेको, केही इमर्जेन्सी हो कि के हो भनेर, अप्ठ्यारो हो कि भनेर आइहाल्यो क्या फोन। अनि मैले होइन सरी मेरो मिस्टेक भयो भनेर फोन राखेँ। के कुरा सिक्न पाएँ मैले भने न्युजिल्यान्डको इमर्जेन्सी नम्बर 911 होइन 111 नै हो, तर पनि 911मा डायल गर्दा पनि यहाँको टेलिकम कम्पनीहरूले चाहिँ रिडाइरेक्ट गरेर त्यसलाई चाहिँ 111 नै जाने बनाइदिएको हुँदो रहेछ। किनभने अब यो होल कन्ट्री नै अब अमेरिकन मुभिजहरूबाट इन्फ्लुएन्स भएको हुन्छ, सो धेरैलाई चाहिँ 911 नै हो नम्बर, इमर्जेन्सी नम्बर जस्तो लाग्छ। यो भन्दैमा मैले सही बोलेँ भनेर भन्न चाहिँ भने होइन, 111 त्यो चाहिँ याद गर्नु न्युजिल्यान्डको इमर्जेन्सी नम्बर। तर इन्ट्रेस्टिङ घटना घट्यो रातिको 2 बजे। तपाईँहरूले चाहिँ न्युजिल्यान्डको इमर्जेन्सी नम्बरहरूमा कल गर्नु भएको छ कि छैन, अनि के छ एक्सपिरियन्स, सुन्न पाए मजा आउँथ्यो कमेन्टमा है त। प्रहरी मेरो साथी भन्ने नारा नेपालमा चाहिँ लागू हुन्छ कि हुँदैन थाहा भएन, तर न्युजिल्यान्डमा चाहिँ स्योर लागू हुन्छ। न्युजिल्यान्डको पुलिसहरू कति चिल छन् भन्ने कुरा यो एड सिरिनको कन्सर्टमा पुलिसहरूले नाचेको चाहिँ डान्स देखेर पनि तपाईँहरूले थाहा पाउनुभयो होला। अब एड सिरिनको कन्सर्ट मात्रै होइन, पन्जाबी गीतमा मस्त रोडमा नाचिरहेको हुन्छन् पुलिसहरू। कहिले बच्चाहरूलाई स्कुलमा चाहिँ सिकाउनको लागि, पढाउनको लागि पुगिरहेको हुन्छन्। एकपल्ट त 4 वर्षको बच्चाले 911मा कल गरेर मेरो नयाँ टोय चाहिँ देखाउनु पर्यो पुलिसलाई, आइदिनु पर्यो भनेर भने, अनि त्यही आधारमा पुलिसहरू गएर बच्चासँग खेलेर गजब गरेका छन्। अचम्म छ है, पुलिससँग मान्छे डराउँदैनन् क्या यहाँका मान्छेहरू। सानैदेखि चाहिँ पुलिसले चाहिँ हामीलाई प्रोटेक्ट गर्छ, सुरक्षा दिन्छ, उनीहरू चाहिँ हाम्रै चाहिँ हेल्पको लागि हो है भन्ने कुरा चाहिँ विश्वास हुन्छ क्या सबैलाई। यहाँ हुर्काइ नै त्यस्तै खालको छ। अब गलत काम गर्ने मान्छेहरू त डराउने भइ नै हाले जहाँ पनि होइन, तर कम्युनिटीलाई चाहिँ एकदमै साँच्चीकै त्यो नारा छ नि न्युजिल्यान्ड पुलिसको, सेफर कम्युनिटी टुगेदर भन्ने, त्यस्तै नै व्यवहार छ यहाँको कम्युनिटी र पुलिस बिच एकअर्कासँग। अनि यो चाहिँ मलाई गजब लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु है त। तपाईँहरू न्युजिल्यान्डमा पब्लिक ट्रान्सपोर्ट चढ्नुहुन्छ भने तपाईँहरूले याद गर्नुभएको होला, पब्लिक ट्रान्सपोर्टको भाडाहरू बढ्ने क्रममा छ। कुनै कुनै ठाउँमा बढिसक्यो, कुनै ठाउँमा चाहिँ बढ्नेवाला छ। फेब्रुअरी 1देखि अकल्यान्डको ट्रेन, फेरी, बस सबैजसो पब्लिक ट्रान्सपोर्टेसनमा चाहिँ एभरेजमा 5.1% जस्तो भाडा चाहिँ बढ्दैछ। तर एउटा खुसीको कुरा चाहिँ के छ भने त्यो जुन $50 वाला क्याप छ नि, 7 दिनमा $50 खर्च गरिसकेपछि एटी हब कार्डबाट अनि जति चढे पनि फ्री हुने भन्ने, त्यो चाहिँ केही पनि चेन्ज हुनेवाला छैन। त्यसै गरी वेलिङटनमा पनि जुलाई 1, 2026देखि 10%सम्म फेयर बढ्ने कुरा छ। अनि अफ पिक डिस्काउन्ट त 50%बाट चाहिँ घटेर 30% भइसकेको थियो पहिले नै। यता टौरङ्गामा पनि अस्ति 22 जनवरी 2026देखि रफली 10% जति फेयर बढिसकेको पनि छ। अनि क्राइस्टचर्चमा त जुलाई 2025मा एकचोटि फेयर बढेको थियो, अब फेब्रुअरी 2026मा पनि फेरि रिभ्यू हुने भनेर भनेका छन्। न्युजिल्यान्डमा महँगी पनि के साह्रो बढेको हौ, त्यसै मान्छेहरू सबै अस्ट्रेलियातिर भागेका होइनन् कि क्या हो। न्युजिल्यान्डको रिटायरमेन्ट प्लान किवी सेभरमा एउटा इम्पोर्टेन्ट चेन्जेस आएको छ, तपाईँहरूले थाहा पाउनुभयो कि भएन। अहिले चाहिँ किवी सेभरको मिनिमम कन्ट्रिब्युसन चाहिँ 3% मात्रै छ, तर अब अप्रिल 1, 2026देखि त्यो 3% बढेर 3.5% हुनेवाला छ। अनि झन् अप्रिल 1, 2028देखि त्यो 4% पुग्नेवाला छ। अब यो नियम चाहिँ दुईटै पार्टीमा लागू हुन्छ, भन्नुको मतलब इम्प्लोयर जसले चाहिँ काम दिइरहेछ उनीहरूले पनि त्यति 3.5% चाहिँ कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। अनि इम्प्लोइ जसले चाहिँ आफ्नो स्यालेरी काटेर चाहिँ किवी सेभरमा कन्ट्रिब्युट गरिरहेछन् उनीहरूले पनि 3.5% चाहिँ काटिनेछ। यो नियम अनिवार्य हुने भएकोले अब कतिजनालाई चाहिँ फाइनेन्सियल्ली एकदमै गाह्रो हुनसक्छ नि त, एकैचोटि आइरहेको पैसा अलिकति बढी चाहिँ काटेर आउँदाखेरि केही फाइनेन्सियल इम्प्याक्ट पर्न सक्छ। त्यही भएर सरकारले चाहिँ एउटा सुविधा के दिएको छ भने आइआरडीमा चाहिँ एउटा फर्म भर्न मिल्छ 1 फेब्रुअरी 2026देखि, र त्यो फर्ममा चाहिँ टेम्पोररी रेट रिडक्सन अथवा भनौँ 3% मिनिमम कन्ट्रिब्युसन जुन अहिले भइरहेको थियो, त्यही कन्ट्रिब्युसन गर्छु है म भनेर रिक्वेस्ट गर्नु पाइन्छ। यसमा बुझ्नुपर्ने कुरा के छ भने त्यो 3% चाहिँ जम्मा एक वर्षको लागि मात्रै टेम्पोररी भयो, होइन? त्यस पछाडि फेरि ब्याक टु 3.5 हुने भयो। अनि आफूले 3% गरेपछि इम्प्लोयरबाट पनि थ्री मात्रै पाउने भयो, 3.5 नपाउने भयो। र अब 3%, 3.5% मैले गरिरहेको कुराहरू त मिनिमम कन्ट्रिब्युसनको कुरा हो। अब तपाईँहरूलाई थाहा नै होला, किवी सेभरमा चाहिँ अझै बढी पनि कन्ट्रिब्युट गर्न मिल्छ र कति के मिल्छ त्यो बारेमा तपाईँलाई भिडियो चाहिन्छ भने भन्नु होला, म भिडियो बनाउँछु। जेनरली किवी सेभरको बारेमा अझै भिडियो चाहियो भने कमेन्ट गर्नु है त। रेशम मनपर्ने को को हुनुहुन्छ न्युजिल्यान्डमा? मैले रेशम चौधरी भनेको होइन, नेपथ्यको रेशम भन्ने गीत भनेको। यो गीत मनपर्नेहरूलाई चाहिँ खुसीको खबर छ, नेपथ्यको कन्सर्ट हुँदैछ यही 2026मा। डेट र भेन्यू चाहिँ कन्फर्म हुँदैछ, सो स्टे ट्युन्ड। योभन्दा अगाडि 2017मा अकल्यान्डमा कन्सर्ट भएको रहेछ नेपथ्यको। सो झन्डै 9 वर्ष पछाडि फेरि चाहिँ नेपथ्यको गीतहरू न्युजिल्यान्डमा गुन्जिने भयो। अनि 14 फेब्रुअरीमा एड्रिन प्रधानको क्राइस्टचर्चमा हुन गइरहेको कन्सर्टको बारेमा त मैले अर्को भिडियो बनाइ नै सकेको छु। तपाईँ कसको कन्सर्टमा जाने हो, कमेन्ट गर्नु है त। हामी धेरैको फेभरेट ब्यान्ड 1974 एडीको लिड भोकलिस्ट एड्रिन प्रधानको कन्सर्ट न्युजिल्यान्डमा हुँदैछ। 14 फेब्रुअरी भ्यालेन्टाइन डेको दिन क्राइस्टचर्चमा हुँदैछ र Adrian Pradhan and the Collective Band चाहिँ आउँदैछन्। बेलुका 6 बजेदेखि हुन्छ कन्सर्ट र भेन्यू चाहिँ 259 Milton Road सब स्टेसनमा हो। टिकट र फर्दर इन्फर्मेसनको लागि चाहिँ यहाँ स्क्रिनमा देखाएको नम्बरहरूमा कन्ट्याक्ट गर्नुहोला। अनि एड्रिन प्रधानको तपाईँहरूलाई कुन गीत चाहिँ सबैभन्दा मनपर्छ, कमेन्ट गर्नु है त। न्युजिल्यान्डमा ग्रानी फ्ल्याट बनाउनलाई रिसोर्स कन्सेन्ट नचाहिने, बिल्डिङ कन्सेन्ट नचाहिने भन्ने न्युज त तपाईँहरूले पक्कै पनि थाहा पाउनुभयो होला। यही जनवरी 15देखि आएको नियम अनुसार तपाईँको घर नजिकै 70 मिटरसम्मको ग्रानी फ्ल्याट बनाउन पाइने भन्ने नियम आएको छ। तर बुझ्नुपर्ने कुरा के छ भने कन्सेन्ट नचाहिए पनि यस्तो स्ट्रक्चर बनाउनका लागि लाइसेन्स बिल्डिङ प्र्याक्टिसनरले चाहिँ या त सुपरभाइज गरेको हुनु पर्यो या त डिजाइन अप्रुभ गरेको हुनु पर्यो। त्यस्तो फ्ल्याटहरू मेन घर र कम्पाउन्डको बिचमा चाहिँ 2 मिटरको दूरी कमसेकम पनि हुनुपर्छ। अनि 4 मिटरभन्दा अग्लो पनि बनाउन पाइँदैन, दुई तलाको पनि बनाउन पाइँदैन र फ्लोर चाहिँ 1 मिटरभन्दा अग्लो राख्न पाइँदैन। अनि न्युजिल्यान्डको बिल्डिङ कोडमा भएको स्ट्यान्डर्डहरू पनि मेन्टेन गर्नु पर्यो इन्सुलेसनको लागि। खुसीको खबर चाहिँ किचन र बाथरुम चाहिँ बनाउन मिल्छ यसैभित्र। अब जे होस्, ओनर्सहरूलाई चाहिँ एक्स्ट्रा इन्कम आउने बाटो पनि थप्यो र केही हदसम्म चाहिँ न्युजिल्यान्डको हाउसिङ होइन, रेन्टल मार्केटमा पनि प्रेसर कम हुने चाहिँ विश्वास गरेको छ। यो रुल तपाईँहरूलाई कस्तो लाग्यो, कमेन्ट गर्नु है त। न्युजिल्यान्डको युनिभर्सिटीहरूले पनि डुओलिङ्गो एक्सेप्ट गर्ने भन्ने न्युज आएको थियो भर्खरै, होइन? हुन पनि डुओलिङ्गो सजिलो पनि छ, सस्तो पनि छ, घरमै बसेर पनि इङ्ग्लिस टेस्ट दिन सकिन्छ। अब खुसीको कुरा जस्तो चाहिँ लाग्छ, तर समस्या चाहिँ कहाँ छ भने न्युजिल्यान्ड इमिग्रेसनले चाहिँ डुओलिङ्गोलाई चाहिँ एक्सेप्टेबल इङ्ग्लिस ल्याङ्ग्वेजको रूपमा चाहिँ मान्यता दिइसकेको छैन। टेस्ट सेन्टर्सहरूमा गएर गरेको आइएल्ट्स, टोफेल या पिटिई चाहिँ न्युजिल्यान्ड इमिग्रेसनले एक्सेप्ट गर्छ। धेरै जसो केसमा क्याम्ब्रिज टेस्ट पनि एक्सेप्ट गर्छ र अब हेल्थ केयरको लागि त ओइटी भइहाल्यो। र डुओलिङ्गो चाहिँ अब युनिभर्सिटीबाट अफर निकाल्नको लागि चाहिँ काम लाग्ने भयो, तर इमिग्रेसनमा भिजा अप्लाई गर्ने चाहिँ काम लाग्दैन। होपफुल्ली अब इमिग्रेसनले चाहिँ डुओलिङ्गोलाई पनि एक्सेप्ट गरोस्, तर मेरो विचारमा चाँडै चाहिँ त्यो हुन्छ जस्तो लाग्दैन। तपाईँहरूलाई के लाग्छ, कमेन्ट गर्नु है त।